Hello, welcome to my YouTube channel. मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। आज हामी grill chicken with barbecue sauce हामी बनाउनेछौँ। यसको लागि हामीलाई चाहिने इन्ग्रिडियन्ट्स हामी यहाँ देख्न सक्छौँ। अब हामी यसलाई मिजप्ला गर्नेछौँ। मिजप्लासँगै हामी पहिलोचोटि हामी चिकनलाई ग्रिल गर्नेछौँ, किनकि यो पाक्नलाई टाइम लाग्नेछ। र मैले यहाँ चाहिँ एउटा लेग अनि एउटा ब्रेस्ट भागलाई मैले यहाँनिर चिकनलाई निकालेको छु। अब हामी यसमा थोरै तेल पनि हाल्नेछौँ ताकि चिकन नटाँसियोस्। र सँगै हामी यसलाई मजाले श्रेड गर्नेछौँ ताकि हाम्रो चिकन चाहिँ भित्री भागसम्म राम्रोसँग पाकेको हुन्छ। र अब हामी यसलाई 10 मिनट एक साइड र 10 मिनट अर्को साइड गरी हामी जम्मा 20 मिनट पकाउनेछौँ। हामी ओभनमा ग्रिल गर्नेछौँ। अब हामी यसलाई 10 मिनटको टाइम सेट गर्नेछौँ। मैले यहाँ 10 मिनटको टाइम सेट गरेको छु। अब हामी ग्रिल चिकन विथ बार्बिक्यू सससँग सर्भ गर्नलाई मिक्स बोइल भेज हामी यहाँ रेडी गर्नेछौँ। मैले यहाँ काटेर प्रिपेयर पनि गरिसकेको छु। अब हामी यसलाई बटरमा सोथे गर्नेछौँ। मैले यहाँ बटर एड गरेको छु। अब हामी यसमा चप गार्लिक एड गर्नेछौँ, मिक्स बोइल भेज। अब हामी यहाँ स्वाद अनुसारको नुन राख्नेछौँ। तपाईँले पनि आफ्नो स्वाद अनुसारको नुन राख्न सक्नुहुनेछ। अब हामी यहाँ नुडल्स पनि एड गर्नेछौँ। नुडल्स चाहिँ तपाईँहरूले आफ्नो अप्सनल रूपमा राख्न सक्नुहुनेछ। कतिपयले नुडल्स मन पर्दैन, तपाईँले नराख्न पनि सक्नुहुन्छ। अब हामी यसलाई प्लेटमा राख्नेछौँ। अब हामी अघि ग्रिल गरेको चिकनलाई 10 मिनट पछाडि हेर्नेछौँ। वाह, हाम्रो चिकन पाकेर रेडी भएको छ। अब हामी यसलाई बार्बिक्यू सससँग थोरै मिक्स गर्नेछौँ। मैले एड गरेँ बार्बिक्यू सस। तपाईँले यसमा थोरै पानी पनि एड गर्न सक्नुहुन्छ। हामीले ग्रिल चिकन एड गर्नेछौँ, मजाले मिक्स गर्नेछौँ हामी यसलाई। मिक्स भइसकेको छ। अब हामी भने प्लेटिङतर्फ लाग्नेछौँ। अब हामी प्लेटिङमा चाहिँ मैले यहाँ लेटिस युज गरेको छु, जुलियनमा काटेर। तपाईँहरूले पनि सुहाउँदो अरू कुनै पनि आकर्षक देख्ने खालको प्लेटिङ गर्न सक्नुहुनेछ। अब हामी यसमा सोथे मिक्स बोइल भेज यहाँ राख्नेछौँ। अब हामी यहाँ प्लेटिङ गरिसकेपछि साइडमा नुडल्स र ग्रिल चिकन पनि यहाँ साइडमा प्लेटिङ गर्नेछौँ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ। नुडल्स मैले एड गरेँ। अब हामी यसमा साइडमा ग्रिल चिकन पनि एड गर्नेछौँ। अब यो माथि तपाईँले थोरै रोजमेरी पनि राख्न सक्नुहुनेछ। फाइनली हाम्रो grill chicken with barbecue sauce ready भयो। तपाईँले पनि आफ्नो घरमा यसै गरी बनाएर खान सक्नुहुन्छ। यस्तै यस्तै भिडियोका लागि मेरो युट्युब च्यानललाई तपाईँले लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुलिदिनु होला। भिडियोलाई अन्तिमसम्म हेर्नु भएकोमा thank you.